ओम नमो नमः। सबैभन्दा पहिलो वेद ऋग्वेद। ऋग्वेदको पहिलो मण्डलको 10 मण्डल मध्ये पहिलो मण्डलको पहिलो सूक्तको पहिलो ऋचा के हो त? ओम अग्निमीडे पुरोहितम यज्ञस्य देवमृत्विजम होतारम रत्नधातमम। हामीले वेदका शाखाहरू, वेदका चाहिँ छवटा चाहिँ विषयहरू छन्: व्याकरण, छन्द, निरुक्त, कल्प, ज्योतिष। वास्तुको नाममा हामी, हैन, ज्योतिषका नाममा हामी वेदका मन्त्रहरूलाई अवहेलना गरिरहेका छौँ। जहाँ चाहिँ जगलाई हामी जगलाई नै छोडिरहेका छौँ। वेदका मन्त्रहरू छोडेर हामी एकदम कथाहरूमा मात्रै बहकिरहेका छौँ। त्यसैले समाज अब फेरि फर्केर यही वैदिक परम्परामा नआउन्जेलसम्म, वैदिक सनातन पद्धतिमा नआउन्जेलसम्म राम्रो हुँदैन। हामीले शिक्षालाई, वैदिक शिक्षालाई त्याग्यौँ, नैतिक शिक्षालाई त्याग्यौँ। त्यति मात्र होइन, हाम्रा लेखिएका देवनागरी लिपिका अक्षरहरूलाई पनि फ्याँकिदियौँ। त्यस्तै किसिमले सबै काम हामीले के के गरेका छौँ, सबै थोक गरेका छौँ, तर आफ्नो वैदिक सभ्यता र परिवार परिभाषालाई कहिले बुझ्न सकेका छैनौँ। विद्वान भनाउँदाहरूले पनि आफ्नो वैदिक सभ्यता, आफ्नो पहिचान, आफ्नो अस्तित्व, विश्व ब्रह्माण्डको विश्वगुरु रूपी तत्त्वलाई पुरै लत्याएर हिँडेका छौँ। र रह्यो कुरा अर्को, जम्मा 10 वर्षमा आजको पत्रिका हेर्नुहोस्, 37,000 जोडीहरूले कानुनी रूपमा सम्बन्ध विच्छेद गरेका छन्। 37,000 जोडीहरूले, सम्झिनुहोस् एकपटक, 37,000 जोडीहरूले एक दशकमा कानुनी रूपमा भने अरू कानुनभन्दा बाहिर कानुनको अदालतमा नगइकन कति सम्बन्ध विच्छेद र घर व्यवहार बिग्रेको होला। त्यसको जग नै वैदिक सभ्यतालाई नकार्नु हो। अब पनि कहिलेसम्म आँखा चिम्लेर हिँड्ने हो? तयारी रहौँ फेरि आफ्नो वैदिक सभ्यता र सनातनतर्फ फर्किनलाई। जय होस्, जय ओम श्री विश्व शान्ति हो।